ल अब हामी हिँड्न लागेको। छैन के भन्ने। हेलो साथी हो, शुभ बिहानी, टसिढेले नमस्ते सम्पूर्णमा। समय भन्ने कुरा यति छिटो जाँदो रहेछ कि थाहै नहुने के। आज अब दिदीलाई र बच्चाहरूलाई पुऱ्याउनको लागि चाहिँ हामी काठमाडौँ जाँदैछु। अहिले बिहानको 6 बजिसक्यो। अब गाडी आउँदैछ उताबाट। सामानहरू एकदम लथालिङ प्याक गरेर राखेको छु। अब जाने 3 हप्ता, लगभग 4 हप्ताको छुट्टी थियो। छुट्टी पनि यति छिटो बित्यो कि थाहै पाएन। सबै ठाउँहरूमा यताउता घुम्ने हिँड्ने, रमाइलो मिठो गफसफ सबै कुराहरू गर्दा गर्दा समय बितेको त थाहै नहुँदो रहेछ। सबै कुराहरू गयो। छोरी तयार भएर आयो, मेरो सानो छोरी सबै रेडी भएर सोध्नु छ अरे हो। ल अब हामी चाहिँ एकदम तयारीमा छु। उता आमा दिदीहरू गफ गाफ हुँदैछ, तातो चियाहरू लिँदैछ। यसरी सामानहरू रेडी छ। यस्तै छ जिन्दगी, विदेशी लाइफ। ल सामानहरू सबै भइसक्यो। ल
ल
ल नातिनीलाई खदा लाएर शुभ यात्रा गर्नु बोजूले।
टाढाको शुभ यात्रा सफल होस्, राम्रो होस्, मैले राम्रो राम्रो कुरा आँटेको पुगोस्।
दही सोनले त खाएन क्या दही?
खाएन सानो।
ल त्यसो पछि अबि ढोका त आमा आमा मेरो बुढो त ल
सबै खाइदिनु।
भयो, पेट दुख्छ मेरो।
स्वागत गर्नुपर्छ।
बिरालोहरू पनि बिचरा दिदी दिदी दुइटालाई कुरेखा सबै निकालेर रेडी गरेर राख्दैन।
बिदाई गर्नुपर्छ। यो हुन्छ होइन, यसरी ठाडै ल। अब डबल टेप राख्नुपर्छ, डबल टेप राख्नुपर्छ।
के छ उता हाल्यो?
बिरालोलाई।
ल।
ल अब हामी हिँड्न लागेको।
यहाँ के के हुँदैछ? दाइलाई के हुँदैछ ठाउँ? ठिकै छ। हो, अट्दैन,
म चाहिँ कुना
बोजू नातिनीको
सफा राख्नु पर्यो। हो।
चुप्प चुप्प।
जीवन अगाडि बस अब।
म नै म अगाडि बस्दैन।
म बस्छु।
ल ल ल अब हामी जाने। मेरो ब्याग चाहिँ छोडिदिएको त। ल ल बोजू नातिनीको चुप्प चुप्प। छैन के भन्ने।
छोरीले नि गर्नुपर्ने हो।
ल,
ल अब हामी
आउनु, अगाडि बस।
ल ल।
ल भाइ।
हुँदैन केटाहरूलाई।
बिचरा बाक्लै लगाएको छ है त्यो पर्खाल त बाक्लो त बाक्लै लगाएर रहेछ यतापट्टिबाट।
ढुङ्गा
बाक्लै हो नि।
पेल्नेको साइज साइजको ढुङ्गा निकाल्ने मेसिन।
तर त्यो त हेर्नु त मतलबै छैन, माथिबाट फरफर परेको नि,
उसलाई के
कस्तो फरफर परेको नि। अब त्यो त पानी पऱ्यो भने त माथिबाट सबै।
एउटा थर्केर पानीको कुरा होइन दिदी, यो गाडी हिँडेर थर्क्यो भने त्यो माथि ढुङ्गा झर्छ के, जमिन थर्केपछि झरिहाल्छ नि त्यो।
कुन ठाउँ रे यो?
जुङ्गे खोला,
जुङ्गे खोलामा ढुङ्गा पेलेको नाम पनि के हो यस्तो?
जुङ्गे खोला।
हामी चाहिँ यहाँ आइपुग्यो। आएर नि हाम्रो सामानहरू निकालिसक्यो यहाँ कुमारी होटलमा। अझै छ है सामान।
सुन्दर छ।
सुन्तला किनेको थियो मुगलिनबाट लिएर आएको सुन्तला।
आफै लग्नु त। अनि ओह्रालो लाग्यो।
कुमारी होटलमा आइपुग्यो। अब यहाँ खानासाना खाएर एकछिन फ्रेस भएर अनि बाहिर निस्किन्छु। हामीहरू चाहिँ यहाँ होटलमाथि बेडमा पनि आइसक्यो है बेडमा।
ल लिटल टिबेट जाउँ।
कोठामा आइपुग्यो। काली के कालु फ्रेस भयो? गाडी लागेन? हिरादिन पनि गाडी लागेन है।
अब खाने खाना जाने।
के खाने?
Tibetan food.
Tibetan food. यो चाहिँ दिदीहरूको रुम र नानीहरूको। अब हामी बुढाबुढीको चाहिँ यता। यहाँ है म यता यहाँ नि यस्तो हुन्छ। यसलाई यता यता गर्नु, यिनीहरू चाहिँ मिलाउनु न। हामी बुढाबुढी चाहिँ यता। एउटै ठुलो रहेछ। त्यहाँ राख्नु सामानहरू।
यो भित्र राख्ने हुन्छ ठुलो।
ठुलो अट्छ? अट्दैन, यहीँ होस्, अर्को सानोहरू राख्नु न। यो चाहिँ हामी बुढाबुढीको रुम।